तिमीहरूको फादर अमेरिका, बाउ डलरले यिनीहरूलाई जरैबाट उखेलेर फाल्नुपर्छ। अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ। संसदबाट चुनेको प्रधानमन्त्री होइन, जनताले भोट हालेको प्रधानमन्त्री चाहिन्छ हामीलाई। संघीयता खारेजका लागि अब उठ्ने बेला भएको छ। हामी 884 जना सांसद पाल्न सक्दैनौँ, यसलाई खारेज गर्न पर्छ, यो खारेज गर्न पर्छ। सिर्फ यो देशमा तस्कर, भ्रष्ट, यदि कोही भ्रष्टाचारी कर्मचारी छ भने मात्र बाँच्न सक्छ, इमान्दार कर्मचारी यो देशमा बाँच्न सक्दैन। हामीलाई राष्ट्रपति होइन, हामीलाई राजा चाहिन्छ। राष्ट्रपतिले देश रक्षा गर्न सक्दैन। आज 74% क्रिस्चियन भएको देश नेदरल्यान्ड क्रिस्चियन राष्ट्र हुने, 94% वैदिक सनातन भएको देश बुद्ध सहितको हिन्दू किराँत हिन्दू अधिराज्य किन नहुने? सम्पूर्ण राष्ट्रवादी युवा साथीहरूमा जय राष्ट्रवाद। हामीसँग अब विकल्प कतिवटा छन्। पहिलो विकल्प हामीसँग यिनीहरूले भ्रष्टाचार गरे पनि, लुटे पनि, यिनीहरूले देशमा तपाईँको आतंकवाद फैलाए पनि चुप्प लाएर बस्ने पहिलो विकल्प। दोस्रो विकल्प, यिनीहरू जे पनि गरे गर्छन्, व्यवस्था केही चाहिँदैन, व्यक्ति मात्र यसो हेरौँला, दुई चारजना सांसद बनाउँला, अहिले 12, 14, 15, 20 सिट ल्याएका छौँ, पछिल्लो पटक 50 सिट ल्याउँला, त्यसैमा जय जय भन्दै हिँडौँला भन्ने दोस्रो विकल्प। तेस्रो विकल्प छ, यी भ्रष्टाचारी भए, यी देशद्रोही भए, यिनले अपराध गरे, आज देशमा युवा नबस्ने वातावरण बनाए। हामी अहिले संसदमा बोलिरहेका छौँ भन्ने गर्छन्, 14 सिटका राप्रपा छन्, के गर्छन्? म अहिले पनि प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएछ, बर्खा सकिन लागोस्, हजारौँ लाखौँ जनता सडकमा उचाल्छु र आन्दोलन गर्छु भन्नुभएछ। मलाई अहिले पनि अचम्म लाग्छ, यदि यो संसारको कोही यदि कायर प्रधानमन्त्री छ भने हाम्रो देशको प्रधानमन्त्री प्रचण्ड रहेछन्। संसारमा मैले आजसम्म देखेको छैन, विश्वमा आजसम्म सुनेको पनि छैन, एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर आन्दोलन गर्छु भनेको मैले आजसम्म न सुनेको छु, न आजसम्म कसैको देखेको छु। त्यही भएर बर्खा लाग्नु पर्दैन प्रधानमन्त्रीज्यू, बर्खा लाग्दैन, बर्खा सकिन पर्दैन, बर्खा बाँकी नै छ। राप्रपाले लाखौँ जनता सडकमा उचालिसकेका छौँ हामीले। र अर्को एउटा विकल्प छ, के गर्ने भन्नुहोस् तपाईँहरू। हामी एक दुईजना दुई चारजना सांसद हुने, संसद भवनमा जाने, टेबल ठोक्ने, आज यसो गरौँ भोलि यसो गरौँ भन्ने। आज यो देशमा सम्झिनुहोस् त एकछिन, यहाँ यदि कोही मर्नुभयो, कसैको जीवन र कोही बुवा आमा मर्नुभयो भने पनि क्रिया बस्नका लागि उनका छोराछोरीहरू यो देशमा छैनन् भन्ने कुरा उदाहरण भर्खरै पत्र पत्रिकामा आएको छ। तपाईँहरू सम्झिनुहोस्, हाम्रो हालत आज कस्तो भयो। मरेको लास पनि तपाईँको पशुपति आर्यघाटमा जान पाउँदैन। छोराहरू आफ्नो सन्तानहरू कुर्नका लागि 4-5 दिन पनि लासले पर्खिने दिन आए। अब पनि यही दिन र यही अवस्था हो भने तपाईँ हामी कसैले राजनीति गर्नु पर्दैन, घर बसे हुन्छ। यदि यो अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्ने भए सडकमा आउन पर्छ, सङ्घर्ष गर्न पर्छ। 84मा यति सिट र त्यति सिट होइन, सिट ल्याएर के गर्ने? हिजो काले प्रधानमन्त्री भयो, आज राते, भोलि खैरे, केही फरक पर्नेवाला छैन। हामीले अवस्था व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ, तब मात्रै मुलुकले काया पलट गर्छ। आज को बस्छ यो देशमा? एकछिन सम्झिनुहोस्। भयभरका युवाहरू विदेश। आज मात्र मैले बिहान एउटा डाटा हेर्दै गर्दा यो देशमा आज एक वर्षमा विद्यार्थी र युवा गरेर 11 लाखभन्दा बढी मान्छे विदेश जान्छ। एक दिनमा मात्र 1000 भन्दा बढी मान्छेले यो देश छोडेर जान्छ। आज शिक्षक यो देशमा शिक्षक छैन, राजनीतिज्ञ आज राजनीतिज्ञ जस्तो छैन, अदालत आज अदालत जस्तो छैन। सेना प्रहरीको त कुरा के गर्नु, नेपाल प्रहरीले एक वर्षमा मात्रै 12,000 भन्दा बढीले जागिर छोड्दैछन्। त्यो अवस्था आज सिर्जना भएको छ। अनि हामी भन्ने 84मा हामीलाई 20वटा सिटहरू देऊ भने के फरक पर्छ? आज ज्ञानेन्द्र शाही हो, भोलि अर्को कोही रामेन्द्र आउला, भोलि कलेन्द्र आउला। हिजो कोही थिए, आज हामी छौँ। परिवर्तन के भयो? जनताको जीवनमा के परिवर्तन भयो?
हामीले विदेश जाने जनतालाई रोक्न सक्यौँ, कोही अन्यायमा परेको मान्छेलाई न्याय दिन सक्यौँ, कोही बालुवाटार काण्ड खाने माधव नेपाल र बाबुराम भट्टराईलाई थुन्न सक्यौँ? सकेनन्। त्यो भावनाले सानालाई ऐन ठुलालाई चेन, यो परम्पराको अन्त्य गर्न आवश्यक छ। आज कसले कति संसदमा सिट ल्यायो, कसले 84मा बहुमत ल्याउँछ, के हुने हो बहुमत ल्याएर, केही फरक हुन्छ? त्यही भएर आज पनि हामीले भनेका छौँ, यो बुद्धको जन्मभूमि देश हो, यो वैदिक सनातनको देश हो। यो 81% हिन्दू, 9% भन्दा बढी बुद्धिस्ट, 3% भन्दा बढी किराँतहरूको देश हो। यो वैदिक सनातन सहितको हिन्दू राष्ट्र हो, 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 यसमा कोही मत छैन। भन्छन् हामीलाई अतिवादी रे। अतिवादी भने कस्तो हुन्छ थाहा छ? अर्काको घरमा गएर ढुङ्गा हान्ने पो अतिवादी त। आफ्नो घरमा कसैले ढुङ्गा हान्न आउँछ भने ए ढुङ्गा नहान है, यसलाई रोकथाम गर्नुपर्छ भन्ने अतिवादी। आज हाम्रो देशको गौवंशको हत्या गरेर खाने मात्र होइन, खुलम खुला चुनौती दिएर भिडियो पोस्ट गरेर 77 जिल्लामा काट्छु भनेर दम देखाएका छन्। अनि हामीले यो गौवंशको हत्या नगर है, यो 81% हिन्दू, झन्डै 100मा 97% वैदिक सनातनको आस्थाको कुरो मात्र होइन, यो देशको राष्ट्रिय जनावर पनि हो। कानुनले पनि वर्जित गर्छ, यसो नगर भन्दाखेरि हामी अतिवादी होइनौँ। गौवंशको हत्या गर्ने आतंकवादी हुन्। आतंकवादीलाई कसरी ठिक गर्नुपर्छ हामीलाई थाहा छ राम्रोसँग। त्यो भएको हुनाले म आज भन्न चाहन्छु, भन्ने गर्छन् बेला बेला, प्राणी त हो, एउटा जनावर त हो, खान पर्छ भनेर वचन गर्दा रहेछ। तिमीहरूलाई खुला चुनौती छ, त्यो अमेरिकाले तिमीहरूलाई भन्ने गर्छ बेला बेला। के भन्छ भने गाई मारेर कसैले हत्या गर्यो भने उसलाई जेल हाल्यो भने मानव अधिकार एक्ट के भन्छ। त्यो मानव अधिकारलाई सोध्न चाहन्छु म, अमेरिकाको राष्ट्रिय पन्छी बाल्ड इगल हो। अमेरिकाको राष्ट्रिय पन्छी बाल्ड इगललाई मार्नु त टाढाको कुरो हो, उसले लगाएको गुड मात्र सारियो भने 3 वर्ष जेल, 5 लाख डलर जरिवाना अमेरिकाले तिराउँछ त हाम्रो देशको गौमाता मार्न पाइन्छ? टाढा जान पर्दैन। यही हाम्रो देश छिमेकमा जानुस्, चीनको राष्ट्रिय जनावर पाण्डा हो। पाण्डाले बाँस खान्छ। पाण्डालाई जिस्कायो भने 10 वर्ष जेल सजाय, यदि पाण्डालाई मार्यो भने फाँसीको सजाय हाम्रो छिमेकी राष्ट्र चीनले लेखेको छ कानुनमा। अनि हाम्रो देशमा प्रष्ट लेखेको छ, गौवंशको हत्या गर्ने, गाई माताको हत्या गर्नेलाई 3 वर्षको जेल सजाय हुन्छ, यो कानुनमा लेखेको छ। र यिनीहरूलाई कारवाही गर्नुपर्छ। यदि सरकारले कारवाही गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथीले समाएर बुझाउँछन् गृहमन्त्रीलाई। यो कुरा याद राख्नु। हामीले यो आन्दोलन किन गर्यौँ, के का लागि गर्यौँ, यत्रो लाखौँ जनमानस किन ल्यायौँ भने अति गर्नु, अत्याचार नगर्नु। यसो भ्रष्टाचारी पक्रे जस्तो गर्ने, हामी पनि ओहो है पक्रे कि क्या हो भनेर यसो दिमागले ओहो हो कि क्या हो भनेर हेऱ्यौँ। जब जब आफ्ना नेताको नाम हुन्छ तब तब पछाडि व्यापारीलाई एयरपोर्टको प्लेन चढेको बेला समाउने सक्ने प्रहरी, व्यापारीलाई एयरपोर्टको प्लेन चढ्दै गर्दा समाउने प्रहरी, हस्पिटलमा बिरामी हुँदाखेरि शैय्याबाट उठाउन सक्ने प्रहरी माधव नेपाल र बाबुरामको घरमा म्याउ गरेर गएछ। सर जय नेपाल भनेछ। भित्रपट्टि गएछ, हजुरको त बालुवाटार जग्गा भर्खर काण्डमा यसो नाम सुनेको थियो सर, यसो फर्मालिटिजका लागि यसो पुरा गरिदिनु हजुर भनेर घुँडा टेकेर आउने यो गृहमन्त्रीजीलाई हामी खुला चुनौती दिन्छौँ। कानुन सबका लागि बराबर हुनुपर्छ, यो कुरा याद राख। हामीले संसदमा मात्र आवाज होइन, सडकमा पनि आवाज उठाउँछौँ। भ्रष्टाचारका विरुद्ध, गौवंशका विरुद्ध आज 36,000 जनप्रतिनिधि पालिरहेछौँ, 884 जना सांसद पालिरहेछौँ, 9वटा छोटे राजा पालिरहेछौँ। यो एउटा राजा छोटे राजा, हजारौँ छोटे राजा भन्दा एउटै राजा कायम छ भनेर हामीले माग गरिरहेका, हामीले यसमा टेकिरहेका। यो आन्दोलन आज सुरुवात मात्रै हो। आदरणीय मेरा साथीहरू, मैले धेरै लामो बोल्नुपर्छ भन्ने लाग्दैन। तपाईँहरूको उपस्थिति नै सबभन्दा ठुलो कुरा हो। यसको प्रसङ्ग चाहिँ म खोल्नेवाला छु। फेरि बेला बेला गर्ने सुन्छु म, लमक्क टिका लाउँछन् यहाँबाट, अनि पूजा पनि गर्छन्। कहिले कहिले यसो देख्छु, पशुपतिनाथ र पाथिभरातिर कुदिया देख्छु, टिका लाउँछन्। जब हिन्दूहरूमाथि अत्याचार हुन्छ, जब हिन्दू धर्ममाथि धावा बोलिन्छ, त्यतिखेर अँ बोल्नु हुँदैन, मुख टप्प टाल्छन्। तिनीहरू हिन्दू होइनन्।
आज त्यस्तै हिन्दूले गर्दा यो देश बर्बादीतिर गएको छ। यति भन्दै म टाढा सक्न लागे, मैले लामो बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। अरू नेताहरू हुनुहुन्छ, वरपर तलका दाजुभाइहरूले 1 2 3 एक साथ हामी जानुपर्छ। हामी पाल्न सक्दैनौँ। हामीले अहिले पनि यो देशमा बिजोग छ, 300 298% जनताले कर तिरे भने केही पनि पाउँदैन। त्यो भएको हुनाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो हामीलाई। त्यो हामी अवस्थामा छौँ। ल यति भन्दै भ्रष्टाचार व्यतिथिको विरुद्धको यो आन्दोलन कायम राखौँ। ओर पर तलका साथीभाइहरू एकछिन हात उठाउँदा खै कतिको जोस छ, हात उठाउँ। राप्रपा आवाज आएन, यति आवाजले त हुँदै हुँदैन। राप्रपा राप्रपा, हस्, जय राष्ट्रवाद।
धेरै धेरै धन्यवाद माननीय ज्ञानेन्द्र शाहीज्यू।
छिटै हाम्रो जुन एजेन्डा छ, राष्ट्र पुनर्स्थापना, पुनः धार्मिक स्वतन्त्र हिन्दू राष्ट्र र सङ्घीय के अरे प्रदेश खारेजको जो एजेन्डा जो छ, यो एजेन्डालाई पुरा गर्नलाई काठमाडौँवासीहरू जो तातेको यसको तात्न थालेको छ, यसले अवश्य पनि अब छिटोमा छिटो हाम्रो मागहरू पुरा हुनेछ भन्ने मैले विश्वास ल्याएको छु। र जुन हिसाबले तपाईँहरू यहाँ कार्यक्रममा भाग लिन आउनुभयो र पार्टीको छोटै सूचना भरमा छोटो समयमा पनि तपाईँहरू यसरी आउनु भएको हुनाले सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद र यसरी यो कार्यक्रम सफल बनाउन आउनु भएको हुनाले बधाई दिन चाहन्छु। अहिले आजको विरोध कार्यक्रम खास गरेर जुन किसिमको अहिले धार्मिक द्वन्द्व हुन थाल्ने र जातीय द्वन्द्व हुने जुन सुरुवात सरकार या ठुला दलहरूले बडो षड्यन्त्रमूलक ढङ्गबाट सुस्त रूपमा जुन किसिमको त्यहाँ सुरुवात गर्न थालेको छ, यसको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको विरोधमा चाहिँ आज विरोध कार्यक्रम गरेको हो। हाम्रो कार्यक्रम आन्दोलनको कार्यक्रम पुस 27 गतेबाट हाम्रो निरन्तर रूपमा हाम्रो कार्यक्रम हुनेछ। त्यो हाम्रो केन्द्रीय समितिले पास गरिसकेको कुरो छन् र पुस तपाईँहरू सबै तयार हुनुहोला। हामी गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, टोल टोलबाट आएर काठमाडौँ केन्द्रित हाम्रो जो अधिवेशन सायद तपाईँहरू यहाँ महिनौ दिन बसेर चाहिँ आन्दोलन गर्ने अवस्था त्यो दिन आउनेछन्। त्यसको लागि अहिले मनस्थिति तपाईँहरू तयार भएर बस्नुहोला भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। र यो अहिले जातीय द्वन्द्व र धार्मिक द्वन्द्व जो सुरु हामी सामाजिक सद्भाव जुन बिगार्ने काम जो भइरहेको छ, यसको उपज के हो त भन्दा यो गणतन्त्र धर्मनिरपेक्षको कारणले नै यसको सुरु भएको हुन्। यस कारणले गर्दा यो उभारले ठुला दलहरूले जुन किसिमको उपहार दिएको थियो, त्यो उपहारले गर्दा आज यो वातावरण सिर्जना हुन गएको छ कि हिजोसम्म त्यस्तो वातावरण थिएन। सदियौँदेखि तपाईँहरू पुर्खादेखि अन्य ठाउँ जातीय द्वन्द्व, धार्मिक द्वन्द्व हुन्छन्, तर यहाँ कहिले भएको छैन। तर अब जुन सुरु भएको छ त्यो सुरुलाई तुरन्त रोक्नु पर्यो भनेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले यो किसिमको कार्यक्रम हामी सुरु गरेको हो। यसकारण यसमा हामी सबै साथीहरूले कुनै पनि काम हामी कानुन धर्म मान्ने भने के कानुन मान्ने हो। धर्म र कानुन दुईटै हामीलाई अनुशासन राख्ने कुरा हुन्। यो दुईटामा दुईटै चिज मान्ने पार्टी भएको हुनाले कसैले पनि कानुन विपरीत, कानुनले वर्जित गरेको कुरा, कानुनले निषेध गरेको कुराहरू हामीले गर्नु हुँदैन। त्यहाँ जानेर गरेको छ, नजानेर कसैले गरेको छ भने त्यसलाई अब तपाईँहरूले बुझिसक्नु होला, अब यस्तो काम गर्नुहुन्न भन्ने कुरा म यहाँ यही मनबाट सबैलाई अपिल गर्न चाहन्छु। तपाईँ यो कुरो सोच्नु होला। र अहिले देशको अवस्था कुरा गर्नुहुन्छ भने म एउटै मात्रै उदाहरण दिन्छु। देश भ्रष्टाचारले चुरुममा डुबेको छ। विकास निर्माण के हुँदैन, जो पहिल्यै चाहिँ यो चाहिँ जुन एडिबी, विश्व ब्याङ्क र यो योजनाबाट तोकेर आएको जुन बजेट छ त्यो बाहेक अब योजना सञ्चालन हुने अवस्था छैन, योजना आउनेवाला छैन। यहाँ कर्मचारीको तलब हुन पनि ब्याजमा पैसा लिएर चाहिँ कर्मचारीको तलब हुनु पर्यो भएपछि यो देशको गति के होला?
यो त मभन्दा पछि बोल्ने हाम्रो आर्थिक व्यक्ति, आर्थिक जुन डाक्टर साहब हुनुहुन्छ उहाँले भन्नु होला। तर त्यो जब आफ्नो रेभेन्यूले पनि, राष्ट्रले पनि जब चाहिँ कर्मचारीको साधारण खर्च धान्नु सकेन भने त्यो देश टाट हुँदा देखिन्छ। अहिले त टाट नदेखेको के भने यो विदेशबाट हाम्रो जुन भाइ बहिनीहरूले जुन पठाएको पैसाले अहिले देश चलिरहेछ। यस कारणले यो स्थिति अहिले छ भनेदेखि अब आफ्नो नागरिकलाई गैर नागरिक भन्ने बनाएर बेच्ने, शरणार्थी बनाएर पठाउने यो देशको राजनेताहरू भएपछि यो देशको विकास कसरी होला, यहाँको उन्नति कसरी होला तपाईँहरू सोच्नुहोस्। र यी कुरा तपाईँलाई राख्दै अन्त्यमा मैले तपाईँलाई म भरे टाइम लिन्न भनिसकेको छु। म मूल्य वृद्धि यति भइसक्यो, म एउटै मात्रै भन्न चाहन्छु, जिराको मूल्य अब हिजो 600 थियो भने 1300 भयो। अब यो मूल्य वृद्धि कसले रोक्ने त? अब सरकार त्यो रोक्ने पक्षमै छैन। आफ्नो दुनियाँमा आफ्नै कार्यकर्ता कसरी पाल्ने, आफूले कसरी देश त्यो लुट मचाउने, लुटतन्त्र कसरी चलाउने, कसरी भ्रष्टाचार गर्ने भन्ने सरकार सीमित भएको छ। यस कारणले यो मूल्य वृद्धिको कुरै छोडौँ, भ्रष्टाचारको कुरै छोडौँ, अन्य आचरण कुरै छोडौँ, अब सबै कुरा खत्तम भइसक्यो। अब यो खत्तम भएको देशलाई रात र तपाईँ हामीले बचाउने हो। यो देशको धर्म, संस्कृति, संस्कार, परम्परा बचाउने हो र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने हो, राष्ट्र पुनर्स्थापना गर्ने हो र प्रदेश खारेज गर्ने हो। यी कुरा माग गर्न आगामी दिन तपाईँहरू तयार हुनुहोस् भन्ने अपिल गर्दै अहिले म बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद।